नमस्कार, यो मेरो युट्युब च्यानल हो। मेरो नाम चाहिँ खगेन्द्र हो। अनि म आज यो युट्युब च्यानलमा आफ्नो भिडियो किन बनाइरहेको छु भनेदेखि महेन्द्रनगरमा जो बलात्कारपछि हत्या भयो निर्मला बहिनीको, त्यसको बारेमा केही भन्न मन लागेर मैले चाहिँ यो भिडियो बनाएको होइन। मेरो घर चाहिँ नेपाल महेन्द्रनगर नै हो। आजकल चाहिँ म यता इन्डियामा बेङ्गलोरमा बस्छु होइन। कामको सिलसिलामा यता बस्छु। अब हामीले पनि यता धेरै युट्युबदेखि फेसबुकदेखि त्यही समाचारहरू धेरै सुन्न पाइरहेको छौँ होइन। दिनका दिन धेरै दुःख लागिरहेको छ हामीलाई नि। आफ्नै ठाउँमा त्यस्तो आफ्नै बहिनीको त्यस्तो गरी हत्या गरिएको छ, तर सरकारले चाहिँ केही गर्न सकिरहेको छैन अहिलेसम्म। किन एक महिनाभन्दा पनि बढी भइसक्यो, तरसम्म केही सबुत नै पाइरहेको छैन। यस्तो उस्तो यो उल्टा त्यसमा झन् त्यो दुःखमा झन् के भन्छन् नुन छर्किने काम गरिरहेछन् भन्दा मतलब एउटा पागललाई लिएर यसले हत्या गरे हो यस्तो उस्तो भनिरहेछन्। झन् त्यो पीडित मान्छेहरूको मन दुखिरहेछन्। त्यसको गर्दा बेकारमा ती मान्छेहरू मरिरहेछन् होइन। त्यसले गर्दा दुईजना मेरा भाइ या दाईहरू दुईजनाको हत्या भइसकेको छैन गोली लागेर पुलिस प्रहरीले गर्दा। तर प्रहरी किन यति एकदम गम्भीर साथ लिइरहेको छैन भनौँ, सरकारले नै केही लिइरहेको छैन, प्रहरीले पनि केही लिइरहेको छैन, किन यस्तो गरिरहेको छ? त्यो सायद साधारण मान्छेको हत्या गर्दा होला त्यस्तो साधारणले त्यति गम्भीर साथ लिनुभएको छैन भन्ने कुरा होला। तर मलाई एकदम दुःख लागिरहेको छ भनौँ, किन अब हामी परदेशमा भए नि होइन, अब आफ्नै बहिनी जस्तो हो, आफ्नै ठाउँको, एक त आफ्नै ठाउँको घटना हो यो, त्यसैले किन यस्तो भइरहेछ भन्ने कुरा थाहा छैन होइन। सायद एउटा ठुलो प्रहरी या नेताको छोरीको त्यस्तो भए होला, छिटो छिटो त्यो न्यायको लागि त्यो छानबिन हुन्थ्यो होला सायद। अब एउटा साधारणको त्यस्तो मृत्यु हत्या भएको छ, त्यसैले केही खोजी गरिरहेको छैन भन्ने मलाई लाग्छ होइन। पुलिसहरू पनि यसमा मिलिरहेछन् भन्ने लागिरहेको छ। त्यो एम्बुलेन्स, त्यो घाइते एम्बुलेन्सलाई पनि पुलिसहरूले तोडफोड गरेर बिच बाटोमा, त्यो सुनेर झन् मेरो मन दुख्यो होइन। त्यस्तो झन् उसलाई हस्पिटल लैजानुको उल्टा त्यसको एम्बुलेन्सको झन् तोडफोड गर्नुभयो अरे। यो चाहिँ झन् पुलिसहरू प्रहरी चाहिँ मिलेको छन् भन्ने कुरा मलाई नै शङ्का लाग्छ। किनकि अहिलेसम्म के प्रहरी खोज त गर्नु त कहाँ कहाँ छ, उल्टा झन् जनताहरूको खोजी गरिरहेका सबुतहरूलाई पनि मेटाउन चाहन्छ होइन। थाहा छैन किन यस्तो, मलाई त एकदम नराम्रो लागिरहेको छ भनौँ, मलाई होइन किनकि नेपालको सबै मान्छेहरूलाई हामी देश विदेशमा भए पनि हामीहरूलाई अब यसरी नै अब के गर्ने, हामी अब त्रास भए पनि अब हामीले जति सक्दो होइन अब त्यो सपोर्ट चाहिँ गर्छौँ भन्ने मलाई म चाहिँ गर्छु होइन। अरू चाहिँ अब के हुन्छ भन्ने धन्यवाद भनौँ। अब यति नै छ भिडियोमा चाहिँ।